र सरकारमा हुने पार्टीहरूबाट यी कुनै काम हुनेवाला छैन। तसर्थ नेकपा एमालेको देशलाई आवश्यकता छ, एमालेको बहुमतको सरकारको आवश्यकता छ। यसै कारण हामी यी प्रयासहरू अगाडि बढाइरहेका छौँ। अहिले जनतासँग भेटघाट गर्ने र पार्टी पङ्क्ति जनताका बीचमा जाओस्, जनताका बीचमा पुगोस्, जनतालाई सचेत गरोस्, सङ्गठित गराओस्, आन्दोलित गराओस् र राजनीति मात्रै होइन, अब विकासका, जनताका जीविकाका सवालहरूमा पनि पार्टीले नेतृत्व गरोस् भन्ने पार्टीलाई पनि सन्देश र आम दाजुभाइ दिदीबहिनीहरूमा पनि सन्देशका लागि हामीले यो अभियान चलाएका छौँ। नेकपा एमाले एउटा साधारण प्रतिपक्ष होइन, इतिहास रचना गरेर आएको, इतिहास बनाएको, इतिहास बनाउन नेतृत्व गरेको र इतिहास बनाउने काममा सङ्घर्षका मैदानबाट खारिएर आएको एउटा मजबुत पार्टी हो। देशको सबभन्दा बढी लोकप्रिय पार्टी हो। त्यसकारण यस पार्टीले प्रतिपक्षमा हुँदा पनि आफ्नो भूमिका खेल्छ। त्यसै कारण हामी अहिलेका तत्कालिक समस्याहरू तिनीहरूको समाधान कसरी गर्ने त्यसमा पनि लाग्छ। र अर्को यथार्थ के भयो भने एमाले बाहेक अरू कसैले यो देश बनाउन सक्दैन, यो त स्पष्ट भइसक्यो। भएभरिका बुद्धि त अहिले गठबन्धन सरकारमा लगाएकै छ नि, हामी बाहेकका अरू त एकजुट भएर लागेकै छन् नि। त्यसकारण उनीहरूको काम भनेको एमालेको विरोध गर्ने हो, एमालेको खेदो खन्ने हो, विकास निर्माण होइन, जनतासँग सरोकार छैन, राष्ट्रियताको पक्षमा उनीहरू शिर नेउराउँछन्। त्यसर्थ यस अवस्थालाई तोड्नका लागि नेकपा एमाले मिसन 84 अगाडि सारेको छ, यहाँहरूलाई थाहा छ। मिसन 84 किन अगाडि बढाइयो भन्दा समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि मिसन 84 एमालेको एकल बहुमत देशको सम्पूर्ण क्षेत्रको अहिलेको दयनीय र ओह्रालो लाग्दो अवस्थालाई रोकेर फेरि सकारात्मक दिशामा फर्काउनका लागि ती अधुरा छन्, ठप्प छन्, यहाँहरूले देख्नु भएको छ। तसर्थ आज यस अवस्थामा परिवर्तन ल्याउनै पर्छ। हरेक ठाउँमा म जहाँ पनि जान्छु, मुगलिङ पोखरा सडक खण्ड जस्ताको तस्कै भत्काएको छ, भत्किएको छ, भत्काएको छ, छोडिदिएछ। त्यसकारण यस्तो अवस्थाहरू हुन हुँदैन। पुनर्निर्माणको कामलाई छिटो रफ्तारमा टुङ्ग्याउनु पर्छ, जनतालाई असुविधा दिनु हुँदैन। जनताको असुविधाको मात्रै प्रश्न होइन, यहाँ व्यापारको, कारोबारको, बजारको र त्यसै गरेर टुरिस्टहरूको, उनीहरूको आवागमनको अनेक प्रश्न, ढुवानीका प्रश्नहरू त्यत्तिकै छन्। यस्ता कुराहरू। त्यसै गरेर यहाँका ताल तलैयाको सुरक्षादेखि लिएर यहाँ कृषिमा कसरी आधुनिकीकरण गर्ने, अब हरेक व्यवसाय, कृषि होस् कि अरू, हरेक व्यवसाय निर्वाहमुखी होइन, विकासमुखी। त्यसरी हरेक व्यवसायलाई कसरी अगाडि बढाउने त्यो चिज आवश्यक छ। वास्तवमा पोखरा त्यो गीतले भने जस्तै साँच्चैको पोखरा नै छ। तालहरूले शोभा बढाएको, यस जमिनलाई सिंचित गरेको यो ठाउँ उहिले पोखरा नेपालमा सुन्तलाका लागि सबभन्दा प्रसिद्ध ठाउँ भनेर चिनिएको थियो। यस्ता प्रसिद्धिका अनेक पक्षहरू छन् पोखराका। यहाँको सुन्तला मात्रै होइन, यहाँको चामल पनि बुढो, जेठो बुढो भनेर चिनिने ठाउँ हो। अर्थात् यहाँका अनेक विशेषताहरू छन्। त्यस विशेषताको ठाउँमा आज हामी यहाँ आइपुगेर यहाँहरूसँग भेटघाट गरेर यस भेटघाट मार्फत यहाँका समस्याहरू बुझेर, सुनेर, यहाँका मागहरू सङ्कलन गरेर, समस्याहरू बुझेर तिनको समाधान कसरी गर्ने त्यस सम्बन्धमा चिन्तन मनन गर्ने, छलफल गर्ने र काठमाडौँ गएर यहाँका सबै मागहरू, ज्ञापन पत्रहरू, भेटघाटमा भनिएका कुराहरू, ती कुराहरूको सम्बोधन, तिनलाई सम्बोधन कसरी गर्ने भन्ने कुरा हामी काठमाडौँ गएर गर्नेछौँ।